हाम्रो च्यानलको भाइ ठिक्क आइपुग्नु भएछ है। यो हाम्रो लेप्चा भिल्ला, मन्जु लेप्चा भिल्लाको यो एउटा देवी स्थान हो। यसो अल्लो भेग पर्छ है। त्यही प्रकारले यसमा चाहिँ विशेष रूपले कार्यक्रम त प्रायः पुजारीले गरेर गइसक्नुभयो र पनि हाम्रो राकेश दाजु जो एउटा पूजाआजाको सामाजिक कार्यकर्ता हो, उहाँले पूजाआजालाई विशेष रूपले ध्यान दिनुहुन्छ। देवी पूजा सम्बन्धित चाहिँ उहाँले आजको यो देवीहरू कुन कुन देवी हो भन्ने विषयमा चाहिँ विवरण तपाईँलाई दिनुहुन्छ।
अच्छा, बताइदिनु।
मेरो नाम राकेश राई है। र आज मन्जु लेप्चा भिल्ला सधैँ 1 नम्बर डाँडा हाम्रा गाउँका जति पनि हाम्रो सदस्यहरू छ उहाँहरू मिलेर आज हामीले सधैँ नै हामी वर्षैपछि नै यसरी हामी देवी पूजा गर्छौँ र सम्पूर्ण गाउँलेहरू पनि आएर यहाँ देवी पूजा पुज्ने गर्छन्। र आज हामीले जुन अब देवी पूजा गऱ्यौँ, त्यो देवी पूजामा प्रथममा त हामीले चाहिँ यहाँनिर यो पाँच पाण्डव, यो पाँच पाण्डव भन्छ यसलाई चाहिँ,
यता देखाइदिनु।
अच्छा।
पाँच पाण्डवहरूको पहिला हामी यहाँनिर गर्छौँ। त्यहाँदेखिको यो चाहिँ हाम्रो चाहिँ सिंह। अब कतिले चाहिँ भन्छ हामीलाई प्रश्नहरू गर्छ नि त अब गाउँमा पनि है,
हजुर हजुर, सही सही।
हजुर हजुर।
अब देवीहरूले भोग खाँदैन होइन, अब कस्तो तिमीहरूले भोग चढाएको भन्छ
त्यही हो।
हजुर।
होइन। तर यहाँ चाहिँ विशेष चाहिँ देवीको वाहन सिंह बस्ने जग्गा हो, यो चाहिँ सिंह हो होइन।
स्थान
अब बाघ बाघे शेर अब भन्छ नि हामी, त्यो हो। र अब यहाँ हामीले चाहिँ भोग दिन्छौँ, देवीलाई दिएको होइन, हामीले चाहिँ सिंहलाई दिएको है यो भोग चाहिँ।
अच्छा।
देवीको सवारीलाई,
प्राचीनकालदेखि नै अब
सवारी।
सवारीलाई।
देवीको सवारी खास चाहिँ यो पाँचकन्या देवी चाहिँ हाम्रो यहाँ चाहिँ
अच्छा।
अच्छा अच्छा अच्छा।
पाँचकन्या देवी छ हो। पाँचकन्या देवी भएकोले गर्दा चाहिँ हामीले चाहिँ यहाँ अब देवीमा त भोग छैन हेर्नुहोस् है। भोलिको दिनमा कसैले हामीले सोच्छ है देवीले को भोग खान्छ अरे, देवीलाई पो भोग चढाउँछ भन्छ नि त।
पानफुल।
तर त्यो देवीलाई त हामीले भोग चढाउँदैन, देवीले चाहिँ भोग खाँदैन, देवीले चाहिँ भोग खाँदैन, खालि उहाँको बाहन हुन्छ जो सिंहले मात्रै भोग खान्छ होइन। र त्यही हामीले चाहिँ कतिजनालाई पनि भन्छौँ गाउँमा, अब कतिजनाले त बुझ्दैन नि त अब है, देवीले कहिले भोग खान्थ्यो हामीले प्रश्नहरू गर्छ। तर देवीले चाहिँ भोग खाँदैन, सिंहले मात्रै खान्छ। र यो चाहिँ हाम्रो नाक, देवीको
तपाईँको
अच्छा।
नाक हो, देवीको नाक यो बस्ने यो चाहिँ। अन्त यो यहाँ भयो देवीको नाक भयो। यो भयो हाम्रो आइतबारे, आइतबारे यहाँ चाहिँ हामीले आइतबारे गर्छौँ।
आइतबारे। अच्छा अच्छा। हजुर
अब देवीलाई गरेपछि त अब हाम्रो सम्पूर्ण अब देवी देवतालाई पनि गाउँको है गर्नै पर्यो
हजुर, सबैलाई।
छिमे भुमे नाक नगर्ने।
होइन, त्यो भयो। र चाहिँ हाम्रो यो आइतबारे हो। यो हाम्रो के अरे नयाँ हो, नयाँ ए होइन, यो सिकारी, यो सिकारी हो।
ए नयाँ। सिकारी।
यो चाहिँ यहाँ माथिको त नयाँ,
नयाँ नयाँ
ए नयाँ नयाँ। अच्छा,
नयाँ, यो त नयाँ हो,
नयाँ।
नयाँ।
यो सिकारी हो। अब यो प्रत्येक हामीले चाहिँ यहाँ जति पनि हाम्रो एउटा कल्चर छ है, जुन हाम्रो संस्कृति छ, त्यसलाई हेरेर त हामीले यहाँनिर चाहिँ पूजा गरिरहेको छौँ।
हजुर हजुर हजुर। संस्कृति।
र भविष्यमा नै मेरो चाहिँ के छ भने सबै है हाम्रो नेपाली जाति जति पनि छ हामी देवी पूजा गर्छौँ होइन, उहाँहरूलाई भाइ बहिनीहरूलाई पनि यसरी नै गरोस् भन्ने हाम्रो चाहिँ एउटा उहाँहरूलाई बिन्ती छ अथवा है हामीले यसरी गर्दै जाउँ भन्ने चाहिँ एउटा उहाँहरूलाई हाम्रो एउटा बिन्ती पनि छ, एउटा हामीले एउटा प्रमाण पनि दिइरहेको छौँ है, यसरी गर्नु सिकाइरहेको छ। हामीलाई पनि बुढाबुढीहरूले सिकाएकै, अब हामी यसरी हिँड्थ्यौँ सानैदेखिको, र हामीलाई पनि अब बुढाबुढीहरूले सिकायो र हामी त्यही अनुसार अहिले मैले जति छ जानेको मैले बुढाबुढीहरूले भनेको अनुसार यहाँनिर चाहिँ अब है एउटा च्यानलद्वारा हजुरहरूलाई मैले बताइरहेको छु। र अब यति नै हो यहाँ चाहिँ हो।
हजुर हजुर। अच्छा, यो भन्नु भन्नु।
यस्तै प्रकारले हामीले यो किन तपाईँको च्यानल माध्यमद्वारा चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई देखाउनु खोजेको भन्दा चाहिँ यो सांस्कृतिक कल्चर हो नेपालीको, प्लस भएन यो चिजले गर्दा नै हामीहरू प्राकृतिक प्रेमी हो, प्राकृतिक पूजाआजा गर्ने मान्छे हो र प्रकृतिलाई हामीले कसरी संरक्षण गर्नुपर्ने भन्ने प्रकृतिमा यो कुरो हामीले दृश्य देखाउँदै जाँदाखेरि कति नराम्रो कुरोहरू पनि गर्ने प्रवृत्तिको मान्छे हुन्छ नि त। त्यो कुरोलाई चाहिँ हामीले रोकथाम गर्नुको लागि मैला कुचेला प्रदूषण नहोस्, खोल्सा खल्ची होइन, त्यो चिजहरूलाई हामीले संरक्षण गऱ्यौँ भने त्यहाँबाट हामीलाई पानी हल पहिरो चल्दैन भन्ने हिसाबले नै उहिलेको बाजे बोजू पितृहरूले यो खालके
सिकाइरहेको
गर्दै आएको
शिला ढुङ्गालाई चाहिँ यो नाम दिँदै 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 आएर उहाँहरूले गरेको, यो हामीलाई यो प्रकारले सिकाएको। त्यही प्रकारले हाम्रो राकेशज्यू दाजुले भन्नुभयो यो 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 फल्ना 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 फल्ना, यो यसमा हामीले देख्नु हुँदैछ तपाईँले आकृति खालि ढुङ्गाको शिलाको होइन, आकार त देख्दैन, ढुङ्गा नै छ।
त्यही कुरालाई फलो गरेको,
त्यो हिसाबले चाहिँ हामीले आउने जेनेरेसनलाई चाहिँ तपाईँको च्यानलको माध्यमद्वारा हो आउने जेनेरेसनहरूलाई चाहिँ सिकेर जाओस्,
सिकेर जाओस्, सिकेर जाओस् सबैले, त्यही हो,
सिकेर जाओस्।
मैला कुचेला नगरोस्, प्रदूषण नगरोस् भन्नु हाम्रो चाहना हो। खासमा सामाजिक समाजमा बसिसकेपछि विशेष रूपले ध्यान दिनु भने आफ्नो परिवेशलाई हो। परिवेश स्वच्छ भयो भने स्वास्थ्य पनि राम्रो, परिवार पनि राम्रो होइन, पानीदेखि लिएर हरेक चिजको पनि उपलब्धि भएर जान्छ भन्ने मेरो चाहिँ सुझाव।
सबै राम्रो।
अच्छा, हजुरहरूले वर्षैदेखि है यो पूजा गर्नुहुन्छ, संसारी पूजा। यसले कतिको फलिफाप भइरहेको जस्तो तपाईँहरूले महसुस गरिरहनु भएको छ अहिलेको यो आधुनिक युगमा है? कतिले त अहिलेको पिँढीले यो कुराहरूमा विश्वास पनि गर्दैन पनि है, र यसमा के भन्नुहुन्छ यो विषयमा?
अब यस विषयमा चाहिँ अब हामीले देख्दैछौँ, अब एउटा के अरे उत्पत्ति र नाश भन्ने त एउटा संसारको नियमै हो होइन। अब उत्पत्ति पनि हुन्छ, नाश पनि भएर जान्छ। तर अब हामीले चाहिँ यहाँनिर अहिलेसम्म हामीले जति पनि गर्दैछौँ त्यो अनुसार चाहिँ अब मैले हेर्दा चाहिँ गाउँमा एउटा राम्रै भएर जाँदैछ है, एउटा उन्नति भएर जाँदैछ गाउँमा पनि होइन, सामाजिकमा पनि राम्रै भएर जाँदैछ गाउँ। यसो हेर्दाखेरि अब मैले हेर्दै अब अरूले हेर्दा चाहिँ अब कस्तो छ, अब आफ्नो आफ्नो विचार हुन्छ भन्नुमा त होइन, अब कसैले के भन्छ कसैले के भन्छ, तर अब हामीले गर्दैछौँ, गर्दै जाँदा चाहिँ अब जति पनि हाम्रो गाउँमा पहिला पहिला अब कस्तो कस्तो रोगहरू आउँथ्यो, दुख बिमारहरू हुन्थ्यो, अहिले त्यो सबै हटेर गएको छ होइन। अब गाउँ गाउँ बिस्तारतिर एकछिन पहिरोहरू जान्थ्यो, त्योहरू पनि हटेर गएको छ होइन, गएको छ।
यस्तो पनि हो भाइ।
र अब अरूले पनि अब भन्ला यसमा है, अब के कसो छ, उनीहरूले पनि एउटा हुन्छ नि त, उनीहरूले पनि है अब आफ्नो आफ्नो विचार हो भन्ने त है। तर मैले देख्दा चाहिँ राम्रै भएर जाँदैछ,
राम्रै भइरहेछ है,
राम्रै
राम्रै भएर।
राम्रै।
भइरहेछ।
भाइको यो प्रश्नलाई म पनि भन्छु अलिकति।
हजुर हजुर हजुर।
अब भगवान् खोज्दा त पाउने होइन भाइ, होइन, तर एउटा विश्वास हो। जुन मान्छेले विश्वास छ त्यो विश्वास हुने मान्छेलाई त्यो घरमा राम्रै भएर जान्छ।
राम्रो भयो।
जसले अन्धविश्वास गर्छ, जसले जे पनि मान्दैन त्यसलाई नराम्रै भएर जान्छ होइन।
सही कुरा हो।
ठिक ठिक।
त्यो त हामीले सबै बुझिरहेको छौँ, देखिरहेको छौँ। अहिलेको फलाफली यो युगमा देखिरहेको छ, गाउँघरमा घटिरहेको छ घटना दुनियाँभरको। अहिले गाउँमा के छ, समाजमा राम्रो मान्छेको सोच छैन, खालि त्यो विडम्बना देखाउँछ। राम्रो एउटा मान्छेले यो कुरोले सही कुरा गरे है भन्ने मान्छे कोही छ? कहिले हुँदैन। यसको लागि चाहिँ हामीले अब नानीहरूलाई सिकाउनु जाँदै सक्नु पर्यो जेनेरेसनमा होइन।
राम्रो।
त्यसले गर्दाखेरि भिर पहरा जहीँ छ स्थानले देवी देवता त चोखो जग्गा रुचाउँछ।
हजुर।
त्यसले गर्दा हामीलाई यहाँ अब सबै कुरोको अहिले दुःख परसको बेला भल पहिरो चल्छ, हुरी बतास, अब यिनीहरूले जोगाउने हामीले के छ, रुखपात ढुङ्गा मुढा सब कुरो हाई त्यसले जोगाउनु पर्यो। आकाशको वज्रदेखि जोगाउनु पर्यो। शक्ति त उहाँकोमै छ, हामीमा त के हो, हामी त एउटा लाटा मूर्ख हो। यदि देख्यौँ भने हो भन्ने सोचाइ हुन्छ, अरू त हामी केही भन्नु सकिँदैन, त्यति नै हो होइन भाइ।
छैन।
सही सही।
हजुर हजुर।
त मलाई पनि लागेको थियो।
भनिदिनु लु लु।
लु बिडी सर पनि।